दर्शक मित्रहरू, आज हामी हनुमाननगर कंकाली नगरपालिकाको वार्ड नम्बर 9 मा अवस्थित श्री महावीर माध्यमिक विद्यालयमा आएको छु र हेर्नुहोस् यो विद्यालयको अवस्था चाहिँ कस्तो परेको छ। यो विद्यालयमा अघिदेखिकै 5 दिनकै अवसरमा हेर्नुहोस् यो चाहिँ भारी मात्रामा वर्षा भएको कारणले यहाँको भवन तथा फिल्ड र स्थानीय प्रशासकले पनि यहाँ केही गर्न सकेका छैन र यहाँको व्यवस्थापनमा अझै नै धेरै नै कमजोरी आएका छन्। यो बारेमा सबैले जानकारीपूर्वक र जानकारी गराउनुहोस् र यहाँको व्यवस्थापनलाई अझै पनि सुधार्न वा या सुधार्नको लागि प्रमुख प्रयास गर्नुपर्छ भन्ने सबैलाई अवगत गराउनुहोस् र यो बारेमा सबैले जनचेतना पनि जागृत गराउनुहोस् कि यहाँको व्यवस्थापन तथा यहाँको शैक्षिक अवस्थामा पनि सुधार ल्याउनु पर्छ भन्ने कुरालाई सबलाई चाहिँ अवगत गराउनु पर्छ। ल हेर्नुहोस्, यो चाहिँ विद्यालय हनुमाननगर नगरपालिकाको सबभन्दा पुरानै नगर स्कुलमा भएकोले त्यही पनि यसको अवस्था चाहिँ यस्तो परेको खण्डमा किन होस्, किन होला, यो प्रश्न चाहिँ हामीले नै खोज्नुपर्छ र यसको समाधान पनि हामीले नै गर्नुपर्छ। यो विद्यालयको स्थापना विक्रम सम्वत 2008 मै भएको थियो, तैपनि यहाँको शैक्षिक भएकोले यहाँ सुधार गर्नु पर्ला। तथा अहिले हेर्नुभएको त्यो अगाडिको भवन चाहिँ हेर्नु, यो चाहिँ सिटिबिटीको एउटा प्रमुख साझेदारीपूर्वकमा रहेको विद्यालय पो हो। यो विद्यालयमा अहिले सिभिल तथा सर्वेको पढाइ पोहोर सालदेखि नै चलिरहेको छ। त्यही पनि होस्, अहिले क्लास स्टार्ट भएकै कारण र भए पनि यहाँ चाहिँ यो वर्षाको कारणले यहाँ विद्यार्थीहरू कसरी चाहिँ आउन सक्ला र यहाँ हेर्नुहोस् वर्षाको कारण विद्यार्थीहरू जाने बाटो पनि छैन र उता हेर्नु ऊ त्यो मान्छेले पनि कस्तो बिजोग गरेर ऊ त्यो साइडबाट आफ्नो कार्यालयमा जाँदैछ र ती अवस्थाहरूको मध्यनजर गर्दै हामी यसको समाधानपूर्वक लागौँ। हस् त, धन्यवाद। तपाईँलाई यो भिडियो मन पर्यो भने अनिवार्य रूपमा लाइक, सेयर अनि कमेन्ट तथा बेल आइकनलाई अनिवार्य रूपमा दबाउनु होला। हस् त, धन्यवाद।